राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले पोखरामा गएर सभापति रबि लामिछानेलाई भेट गरेका छन्। भेटको क्रममा एज अफ रेभोल्युसन पुस्तक पनि रबि लामिछानेलाई उपहार स्वरूप दिएका छन्। भेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले आफ्नो सामाजिक सञ्जालमा यसरी लेखेका छन्। फेरि पोखरा। राजनीतिक प्रतिशोधका आधारमा अनावश्यक प्रहरी हिरासतमा राखिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेजीसँग हिजो साँझ भेट भयो। सहकारी भन्दा पनि कम्पनी ऐन लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाएँ। अर्को 3 वर्ष ओली राणा देउबाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला? उहाँले यो प्रश्नको उत्तरमा फरिद जकारियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रेभोल्युसन दिन पाए। तिहार छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिन्छ। स्वर्णिम वाग्ले आफ्नो फेसबुक स्ट्याटस मार्फत यसरी लेखेका छन्।